ब्राह्मणलाई हामी भन्छौँ बाहुन लोभी, बाहुन लोभी भन्छ। दुईटै लोभी त हुन्छन्, बाहुन पनि लोभी हुन्छन्, जजमान पनि लोभी। तर दुईटै लोभी पऱ्यो भने चाहिँ हालत कस्तो होला त? सम्झेको त। त्यो घरमा पूजा गर्नको लागि लगभग बेलुका 7 बज्छ आउँछ। भेटी भनौँ, भेटी अब जजमानले कतिखेर ल्याउँछ नि, यस्तो गरेर दुनामा कति राख्यो हेर। अनि जजमान पनि यस्तो गरेर निकालेको हुन्छ। अनि पैसा यसरी हुन्छ, पहिले सुरुमा 1000का नोट हुन्छन्, 1000 पल्टायो पल्टायो पल्टायो, फेरि 500 आउँछ, अनि 500 पल्टायो पल्टायो गौदान गर्ने बेलामा, अनि 100का पल्टायो, 50का पल्टायो, 20का 10, अन्तिममा 5 गुरु गौदान। लगभग 25,000 जति पैसा गर्ने अन्तिममा 5 रुपियाँको गौदान। हालत त्यो छ। एकजना ब्राह्मण पनि लोभी रहेछन्, जजमान पनि लोभी रहेछन्। गुरुआमाले बेलुका यसो दाउरा चिर्दै हुनुहुन्थ्यो घरमा आगो जोड्नको लागि, बन्चरो प्याट्टै फुटेछ। भन्नुभयो होइन हौ बुढा मान्छे, बन्चरो त गयो त। गुरुले भन्नु चिन्ता नगर्न, भोलि त्यहाँ परतिर काइलाकामा पूजा छ, म दानमा ल्याइहाल्छु नि एउटा। अनि बोलाउनु भयो बेलुका भएपछि, ए भाइ यहाँ सुन, तिमी भोलि पूजा लाउने भन्दै थियौ कि अलिकति अब गरेको बेला एकैचोटि गर न, ग्रह जापहरू पनि गर, राहुको पालो चल्दैछ, यसो छिट परेको फलाम लिएर आउनुपर्छ है। गुरुले भन्नुभयो जजमानलाई, अब हेर छिट परेको फलाम ल्यायो भने काम लाग्छ। जजमानले भन्यो हुन्छ गुरुजी हो त, अनि गरेको बेला अब गरौँ न सबै एकैचोटि है, काम लाग्छ। अनि अब भोलिपल्ट भयो, गुरुजी जानुभयो बिहान, चिन्ता नगरे बुढी भोलि त आउँछ, मैले भनेको छु त्यो काइला ल्याउँछ, छिट परेको फलामले भनेको छु उसले लिएर आउँछ। अनि चिर्लिस दाउरा गुरुआमालाई खुसी बनाएर जानुभयो गुरुजी। भोलिपल्ट पूजा लाउने बेला भयो, पूजा लाउनु भयो, ग्रहको जाप पनि गराउँदै हुनुहुन्छ, आँखा छन् चारैतिर, कहाँ राख्यो यसले बन्चरो, कस्तो ल्याएको, चारैतिर हेऱ्यो छैन बन्चरो देखिँदैन कहीँ। अनि अन्तिममा केही उपाय चलेन, लु बाबु मैले भनेको थिएँ नि ग्रह जाप गर्दैछु, छेड परेको फलाम चाहिन्छ ल्याइनौ। ए साँच्ची गुरुजी मैले त बिर्सेछु, गोजीमा हात हाल्छ त मान्छे। अनि के चाहिँ ल्यायो भने यसो गरेर कागजमा बटारेको छ, पोको पारेको छ, ल्याएर यी गुरुजीले यसो खोलेर हेर्नुभयो त फलाम त फलामै छेड परेको ल्याएछ, तर सियो पो लिएर आएछ त। बिजोग भएन अरे, दुईटै बेहाल, गुरुजीको पनि बेहाल भयो, जजमानको पनि बेहाल भयो। त्यही भएर आश, लोभ, लालच यी सबै ठिक्क ठाउँमा मात्रै काम लाग्छन्, बढी ठाउँमा गऱ्यो भने हालत यस्तै हुन्छ, बन्चरो मागे ठाउँमा सियो पाइन्छ। गोविन्द भगवानको।